हेलो हेलो नमस्ते। यति बेला चाहिँ गफाडी चोकमा म छु र हाम्रो नेपाली कटप्पा बा। ल हेरौँ न, आमामा
कटप्पा।
कटप्पा बासँग
मैं हूँ कटप्पा।
ल भन्नुहोस्, बाहुबलीलाई किन मार्नु भयो?
किनभने बाहुबलीले मेरो स्थान लियो, त्यस कारणले बाहुबलीलाई मैले मार्नु पर्यो बाध्यताले।
ए त तपाईँको भान्जो होइन खास त?
भान्जाले मेरो पद लिनु पाइन्छ? मेरो पद लिएको कारणले गर्दाखेरि मैले भान्जालाई पनि खलास गरिदिएँ। कटप्पा।
नसकिने कटप्पालाई अनि यो त डेन्जरै भयो त अनि यो।
हो, मेरो पद, मेरो सिंहासन जसले हस्तक्षेप गर्छ त्यसको म जिन्दगी नै हस्तक्षेप गरिदिन्छु। त्यसै कारणले मलाई कटप्पा भनेको।
त्यति बेला चाहिँ हामी छौँ, डेन्जर रमाइलो भइरहेछ। धेरै पछि 2 महिनापछि भेट भएको। गणेश सर पुरै कटप्पाको रूप। अगाडि त गणेश सरै हुनुहुन्थ्यो, म घर गएर 2 महिना बसेर आउँदा ठ्याक्कै कटप्पा। ल हेर्नुहोस् त, अब उहाँले कटप्पाको रोलै हान्ने हो कि क्या एउटा गणेश सर?
अब नेपालमा कटप्पाले जन्म लिइसक्यो। अब भ्रष्ट नेताहरूको कटप गर्ने को लागि म कटप्पाको जन्म भएको हो।
भनेपछि अब देशमा राम्रो हुन्छ।
अब देशमा शान्ति व्यवस्था, सुशासन व्यवस्था कायम हुन्छ।
राजा आउँछ त?
अब राजा पनि आउँछ, जनता पनि आउँछ, नागरिक पनि आउँछ, प्रजा पनि आउँछ। खुसियाली खुसियाली, हरियाली हरियाली।
ल त्यसो भए अब के भनौँ त, अब कहिले आउँछ त राजा?
अब राजा कहिले आउँछ होइन, अब भ्रष्ट नेताहरू कहिले जान्छ त्यस्तो कुरा मात्रै सोध्नु।
कहिले जान्छ ल भ्रष्ट नेताहरू कहिले जान्छ?
अब 2084 साल आउनु अगाडि नै यी भ्रष्ट नेताहरूको सखैया सफाप हुन्छ, सकाप सफैया हुन्छ।
कटप्पाले झ्याप बनाउने हो त?
झ्याप झ्याप झ्याप।
ओके ल, बाई बाई।